वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की, कृष्ण श्री कृष्ण झुला उत्सव की, राधा कृष्ण युगल मूर्ति भगवान की। अब यो झुलन महोत्सव कसरी सुरु भयो त? झुलन महोत्सव यो विषयमा म हजुरहरूलाई बताउँछु। झुलन महोत्सव यो वर्षा र शरद ऋतुको वर्णन छ यो भागवतमा। वर्षा ऋतु शरद ऋतु भनेको दसैँ आउँदा शरद ऋतु हुन्छ, अहिले वर्षा ऋतु छ, श्रावण मास चाहिँ वर्षा ऋतु हो। वर्षा र शरदको तुलना गरिएको छ यहाँ। किन त भन्दा वर्षा ऋतुमा सबै हिउँदभरिका लागि पुग्ने गरी वर्षायाममा पानी पर्छ। त्यो वर्षायामको पानी सूर्यले हिउँदभरि शोषण गर्छ अनि त्यसपछि वर्षामा वर्षाउँछ। केही नदिकन हामीले केही कसैलाई नदिकन उसले दिन्छ, केही दिन्छ कसैले केही? पहिला हामीले दान गर्नु दान गर्नु भन्ने कुरा त्यही भएर आयो, दान गर्नै लायो है भन्नु होला। फेरि दानकै कुरा आउँछ जे कुरा पनि। के त भन्दा सूर्यले 6 महिनासम्म त्यो पृथ्वीलाई कर्षण गरेर, कर्षण भनेको तानेर, त्यहाँबाट चुम्बक झैँ तानेर माथि बादल लगेर माथि आकाशमा राख्छ। यो वर्षा ऋतुमा अनि सबै खनाइदिनुहुन्छ भगवान्ले, सबै। त्यो आएपछि 6 महिनासम्म कर्षण गरेको कुरा, तानेको कुरा जति फेरि वर्षायाममा तल झारिदिनुहुन्छ। त्यसैले दियताम दियताम दाता भनेर बताएको छ। गतिरिदृशि, जसले दिन सक्छ उसको मात्रै उत्तम गति हुन्छ भनेको छ। खुला दिल भएन भने त खतम हुन्छ नि, हुँदैन? त हाम्रो लागि के चाहिँ छ? लिएर जान सक्ने चिज के चाहिँ चिज छ र? छ केही? लाने कि चिज केही छ त? कर्मानुगो गच्छति जीवैका, आफूले गरे कर्म बाहेक साथमा जाने कुरा त्यो शरीरसँगै जाने, यति राम्रो छ, म जस्तो राम्रो संसारमा कोही छैन होला भनेर बस्या शरीर पनि चितासँग मात्रै, त्यहाँभन्दा बढी जान सक्छ? लाने सामर्थ्य कसैको छ? जति राम्रो बनाए नि दिनमा 10,000 खर्च गरोस् अथवा 1 लाखै खर्च गर्ने मान्छे होला यही मुखका लागि, तर पनि नमरी सुख छ? छैन। त्यसैले के भनेर यहाँ बताएको छ त? यहाँ मण्डुक भन्ने शब्द आएको छ। यहाँ मण्डुक भनेको भ्यागुतो। वर्षायाममा त भ्यागुतो कराउँछ, भ्यागुताले फुल पार्ने समय पनि यही समय हो, वर्षायाम हो। यहाँतिर चाहिँ देखिँदैन, पहाडतिर त लहरै लहरा, त्यो एउटा कुण्ड छ भने नि लहरै लहरा भ्यागुताका छाउरा फुल कति हुन्छ कति हुन्छ, लाखौँ करोडौँ हुन्छ। भ्यागुताले फुल बनाउँछ यति बेला लहरामा, त्यो सारा त्यो ल्यार ल्यार परेको हुन्छ, त्यो पुरा भ्यागुताले फुल बनाउँछ। हजुर पुरानो मान्छेलाई गाउँकालाई त थाहा छ, अहिलेकालाई चाहिँ थाहा छैन भ्यागुताले फुल कसरी पार्छ भनेर, थाहा छ त? छैन। त्यसैले भ्यागुताले फुल बनाउने समय भ्यागुतो हाम्रो पनि काल आइसकेको छ, जस्तो भ्यागुतो हामी पनि त्यस्तै नै हो। कसरी भने त भन्दा विषयबाट भ्यागुतो जसरी फड्कनु भनेको छ। विषय भने मोहबाट, मोहलाई त्याग गर्नु नै सम्पत्ति भनेको छ शास्त्रमा। ल हेर्नु, हजुरहरूले इन्टरभ्यू हेर्नुभएको हेर्नु भएन, बिनु पोखरेलले लिनुभएको थियो नवराज लम्साल, साहित्यकार नवराज लम्सालको इन्टरभ्यू लिनुभएको छ। हिजो आज आइराखेको छ, फेसबुकभरि जतातै पाइन्छ। उहाँले लिनुभएको छ, अनलाइन पत्रकार उहाँले लिनुभएको छ। त्यहाँ धन भने के रहेछ भनेर उहाँले प्रश्न गर्नुभयो। नमराज बप्साजीले भन्नुभयो धन भने मोह त्याग्नु रहेछ भन्नु। के रहेछ त? जति बेलासम्म मलाई चाहिँ धन होस्, मेरो जोगियोस् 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 भनेर मान्छे लाग्छ, सर्वस्व सकिन्छ। जब धनको मोह छोड्छ मान्छेले, ट्याक्क उसलाई आउन थाल्छ, ऊ आफै उसै धन हुन्छ। कृष्ण कन्हैयालाल की। धन भन्ने वस्तु त्यस्तो चिज हो। त्यसैले यहाँ मण्डुका भन्ने शब्द आयो। श्रुत्वा पर्जन्य ननिदम मण्डुका व्यसृजति गृह तुष्टि शयना प्रागी यद यद्वदे ब्राह्मणा नियता ते। मण्डुका भनिन्छ संस्कृतमा भ्यागुतोलाई। मण्डुक उपनिषद पनि छ है। हाम्रो जीवन र जगतको निरूपण गरिएको माण्डुक्य उपनिषद छ, माण्डुक्य कारिका छ। यहाँ चाहिँ मण्डुक भने भ्यागुतै अर्थ लाग्छ। अब त्यो भ्यागुतो चाहिँ के गर्छ भने अन्तिम समयसम्म प्रयास गर्छ भ्यागुताले। कसरी त भन्दा सर्पलाई भ्यागुतोले खान्छ होइन, देख्नु भएको छ। अनि त्यसपछि भ्यागुतोले चाहिँ फट्याङ्ग्रो उतापट्टि अगाडि हिँड्न लागेछ भने सर्पको मुखमा च्यापिराखेका भ्यागुतोले पनि फट्याङ्ग्रो खान जाइरहेका हुन्छ, देख्नु भएको छ? ल हेर्नु, यो दशा छ, हाम्रै दशा हो यो, भ्यागुताको मात्रै होइन। त्यसैले काल आइसकेका छ र पनि हामी काल छैन, आएकै छैन, म त मजाले बाँच्ने हो, म त मजैको छु भने आधा आधी त गइसक्यो त, 60 भइसकिएको छ, 50 भइसक्यो, सकिने लगभग आधी जस्तो पाटो त सकिसक्यो, यति यति भइसक्यो, अब यति बाँकी त हो, कति छ र, छ कति? आधी पनि छैन। अब समय हामीले के गर्नुपर्छ, एकदमै विचार गर्नुपर्छ। समय पाइँदैन, अरू कुरा पाइन्छ संसारमा, धन कमाउन सकिन्छ, अरू सबै मिल्दछ, तर समय पाइँदैन। मर्ने बेलामा लौ न खाता नम्बर भन्नु थियो, यत्रो धन कमाइयो, छोरालाई भन्ने होला भने लौ न मर्ने बेला बाबु बगेर आइहाल्यो आमाको अथवा बुवाको, अब भन्नु पर्यो लौ न खाता नम्बर भन्ने समय दिनुहोस्, म चाहिँ हजुरलाई 1 करोड जति दिन्छु भनेर भगवान्ले दिनुहुन्छ। सर्वस्व हजुरका पैसा गाउँैभरिका दिए पनि भगवान्ले समय दिनुहुन्न, त्यो खाता नम्बर भन्नु पनि छैन छ र, नत्र त छोराले कामै गर्नुपर्ने थिएन नि, अर्को पुस्तालाई पुग्ने सम्पत्ति थियो नि। त्यसैले समय बलवान छ। समय चाहिँ ईश्वर भनेकै समय हो, काल भने समय हो। हामीले चाहिँ डर लाग्दो अब आउला भूत जस्तो होला, एकदम दाराबा होला भन्ठाने होला, होइन। काल भने के हो? समय हो। समय बिग्रियो कि सबै सकापै हुन्छ। हामीले हाम्रो समयलाई भगवानदेखि बाहेक अरू लगायौँ, आफ्नो नित्य कर्म गर्दाखेरि पनि भित्र हृदयमा राखेर आफ्नो कर्म गर्दाखेरि हामी कर्म बन्धनमा पर्दैनौँ। कृष्ण कन्हैयालाल की। यो वर्षा ऋतुको वर्णन गर्दै भगवान श्री कृष्णको जन्म द्वापरको अन्त्यमा जसले जे जे त्रेतायुगमा जे जे कामना गरेका थिए ती सबै पूर्ण गर्नका लागि भगवान पुष्टि पुरुषोत्तम भगवान श्री कृष्ण द्वापरका अन्त्यमा भगवान श्री कृष्णले जन्मनु प्रकट हुने इच्छा गर्नुभयो। भगवानको जन्म चाहिँ हुँदैन। भगवानको जन्म कसरी हुँदैन त भन्दा नमर्ने हुनाले जन्म हुँदैन। भगवान मर्नुहुन्छ? मर्नुहुन्न। त्यसैले जन्म हुँदैन। प्रकट, त्यसपछि फेरि लुक्नुहुन्छ, फेरि प्रकट हुनुहुन्छ, फेरि मायाले हामीलाई सबैलाई ढाकिदिनुहुन्छ अज्ञानले। भगवान हामीले चिन्न सक्नु, हाम्रै छोरा भएर आयो भने हामीले चिन्छौँ र चिन्दैनौँ। हाम्रो अज्ञान ननासिकन हाम्रो छोरा नै भएर कृष्ण आउनुभयो भने पनि हामीले चिन्दैनौँ, हाम्रो बेला नभए हामीले चिन्दैनौँ। ल हेर्नुहोस्, त्यसैले द्वापरको अन्त्य हुन लागेको थियो। राजा यहाँ परीक्षितले भागवतको दशम स्कन्धमा पूर्वार्धमा प्रश्न गर्नुभएको छ, हे भगवान मलाई कृष्णका जन्मेदेखिका कथा सुन्ने इच्छा छ, जन्मेदेखिका सुन्ने इच्छा छ, किनभने उनै भगवानले मेरो रक्षा गर्नुभयो गर्भमा। गर्भमा रक्षा त हाम्रो पनि गर्नुभयो हो, तर परीक्षितको भन्दा भिन्न प्रकारले। परीक्षितलाई त ब्रह्मास्त्र छाडेर मार्न खोजेका अश्वत्थामाले कृष्णले सुदर्शन चक्रले रक्षा गर्नुभयो गर्भभित्र नै। त्यसैले परित इच्छित परीक्षित, जन्मेपछि यताउति हेर्नुभयो परीक्षितले, गर्भमा दर्शन गरे कृष्ण त मिलेन, संसारमा मिल्यो त, संसारमा त अरू देखिए। त्यसैले परीक्षण गर्नका लागि उनले यताउति आँखा घुमाएका हुनाले उनको नाम राखे परीक्षित भनेर। त्यसपछि नत्र त विष्णु राता भनेको छ नामाकरणका दिन नाम राखे नाम त। पछि परीक्षित भने चाहिँ के त भन्दा जन्मदाखेरि पाला पुलु कुनै मुखमा हेर्न थाल्यो कि मलाई कसले रक्षा गरेको छ त भन्दा कोही पनि होइन नि त संसारका। त्यसैले निवृत्त तर्सैरूपगीयमानाद् भवौ सदा छत्र मनोभिरामा, त्यहाँ भनेको छ भवौ सदा छत्र मनोभिरामात्। हामी रोगी छौँ भनेको छ शास्त्रले। के रोग लागेको छ अरे त भने भवरोग लागेको छ अरे, मोहको रोग लागेको छ, माया गर्ने रोग लागेको छ नि, होइन र? वास्तवमा जेलाई पनि, मान्छेलाई मात्रै नभनौँ, धनलाई देखे नि माया नै लागेको छ, घर बनाए पनि माया नै लागेको छ, खेत जोडे पनि माया नै लागेको छ, छोराको बिहा गरियो सम्झी सम्झिना भए उतापट्टि पनि माया जोडिँदैछ, छोरीको बिहा गरियो पनि माया जोडिँदैछ, छैन? यही त हो नि मोह। मोह चाहिँ त्याग्नु भनेको छ, किनभने सर्वस्व हाम्रो तिनी चाहिँ होइन। परेको बेलामा त सर्वस्व कोही पनि हुँदैन, इष्ट मित्र बन्धु बान्धव कुल कुटुम्ब छोरा छोरी छोरा बुहारी इत्यादि कोही पनि हुँदैन, पति पनि लगभग हुँदैन, कोही हुँदैन। आफ्नो परेको बेलामा आफूले गर्ने भन्ने बेलामा दुःख, एकदम दुःख पऱ्यो भने चाहिँ कोही हुँदैन। त्यसैले दुःखको साथी ईश्वर, सुखको साथी जीवात्मा। जीवात्मा चाहिँ सुखको साथी हो। धन इष्ट मित्र भन्ने त हजुरको सम्पत्ति हुने बेला हो, सबैले बोलाउने बेला हो। श्राद्धमा भोज गर्ने गर्नुभएको छ भने अब अहिले पनि बोलाउनु हो, सोह्र श्राद्धमा नि ढिलो हुँदैथ्यो, फलाना घर त बोलाउने गर्थे, अहिले बोलाउन छोडे भन्न ठान्छन्, दसैँमा नि आउन छोड्छ। आउँछन् टिका लाउन? आउँछन् त? आउँदैनन् नि। त्यसैले धनका मात्रै हुन् इष्टमित्र बन्धु बान्धव कुल कुटुम्ब भनेका। त्यसैले धन के हो त भन्दा सन्तुष्टि नै धन हो। जो सन्तुष्ट छ, प्रफुल्ल छ, सधैँ हाँसेर हिँडेको छ, निडर भएर हिँडेको छ भने धनी व्यक्ति त हो नि, होइन र? कति धन छ के थाहा हुन्छ र अरू समाजलाई? ल मानौ करोडौँ उसको घाटा गइराख्यो होला, ऊ हाँसेर हिँडिराखेको छ भने यसमा त करोडौँ छ है, त ऋण भएको के थाहा त? उसलाई मात्रै थाहा छ व्यक्तिलाई, अरूलाई थाहा हुन्छ? नभनेसम्म थाहा हुन्छ र? थाहा हुँदैन। त्यसैले के हुनुपर्छ त भन्दा आफू निडर हुनुपर्छ। संसारका पदार्थ त जति भए नि सुख पनि हुने होइन, भएर सुख हुने नि होइन, नभएर दुःख हुने पनि होइन यी संसारका पदार्थ। कृष्ण कन्हैया लाल की। त्यसैले हामी भवरोगी भने के त भन्दा भवरोगीको औषधि केवल यहाँ भनेको छ भगौ सदा छत्र मनोभिरामा, त्यो केवल भगवानको चिन्तनदेखि बाहेक अरू सबै संसार विषय हुन्, सबै हामीलाई रोग बढाइदिने चिज हो। अर्को आउँछ बिरामी एउटा घरमा भइराखेको छ, अर्को आउँछ र मेरो आमालाई नि यस्तै भयो त पनि भन्छ, अर्को आउँछ मेरो बालाई यस्तै भयो, मेरो पति पनि यस्तै हुनुहुन्छ भन्छ। आउनेले सबैले थपिदिने त्यही त हो नि। कसैले राम नाम जप्नुहोस् भन्छ, त्यहाँ भन्दैन नि, भन्छ र राम नाम बाहेक उसको त्यो सुत्या बिरामीको कल्याण गर्ने औषधि अरू के पनि छैन। संसारका जेसुकै भन्नुहोस्, जतिसुकै मान्छे आउन्, जतिसुकै चिजबिज ल्याउन्। त्यसैले के भन्ने त भने सुटुक्क जाने, केही लानु पर्दैन, पानी खुवाइदिनुहोस् बिरामीलाई, अर्थोक लानु पर्दैन, अनि गएर कानमा भनिदिनुहोस् एकछिन हामी हजुर र म भजन गरौँ, भगवानको नाम सङ्कीर्तन गरौँ, हरे राम भनौँ है भनिदिनुहोस्। एकछिन हरे राम गर्नु, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे, सँगसँगै भन्नुहोस् उसँग ताली बजाएर त्यति भन्नुहोस्, त्यो नै औषधि हुन्छ उसका लागि। के त औषधि भने त्यही नै हो, अरू चाहिँदैन औषधि। त्यसैले भगवान्ले के विचार गर्नुभयो, पृथ्वी तलमा भूभार बढ्यो, सबै अत्याचारी बढे, पापी बढिसकेपछि भगवान कृष्णचन्द्रले विचार गर्नुभयो, भगवान नारायणले विचार गर्नुभयो, पृथ्वी पनि असाध्यै चिन्तित भइन्। गौ भूत्वा सुमुखी कृन्दा कन्दन्ती करुणं विभो उपस्थितान्तिके तस्मै व्यसनं सोमबोधचतः। पृथ्वीले धेरै सहन गर्न नसकेपछि पृथ्वीले गाई रूप धारणा गर्नु, अत्याचार सहन नसकेपछि। त्यसैले गौ माता की यो भन्नु पर्यो किन त भन्दा पृथ्वीको जयकार मनाएको। गौ माता पनि सहनशीलताको प्रतीक। सारा चराचर जगतका जति पनि देवता हुनुहुन्छ सबै गाईभित्र छन्। गाईका शरीरमा नभएको कुरा के पनि छैन। त्यसैले पृथ्वीले गाई रूप धारणा गर्नुभयो। धारणा गरिसकेपछि सबैलाई चिन्ता पर्यो। चिन्ता परिसकेपछि सबैजना कहाँ पुगे त भन्दा क्षीर सागरमा गए। भगवान नारायणको पुरुषोत्तम मन्त्रद्वारा स्तुति गर्न थाले। पुरुषं पुरुषोक्तेन उपस्थिति समाहित तत्र जगत्वा जगन्नाथ देव देव वृषाकपिम। वृषाकपिम भनेका भगवान शङ्कर सहित सबैजना देवता पुग्नुभयो क्षीर सागरमा गएर पुरुषोत्तम मन्त्र जप गर्न थाल्नुभयो। हे भगवान हरि ओम सहस्रशीर्षा पुरुषा सहस्राक्ष सहस्रपाद सभूमि गो सर्वत पृत्वा प्यतिष्ठ दशाङ्गुलम भन्ने यी 22वटा छन्। रुद्रीमा सबैभन्दा पहिले आउँछन् ती। पुरुषोत्तम जति अगाडि एउटा 22वटा मन्त्र छन्, यिनीहरू आउँछन्। त्यसपछि स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि सुटुक्क ब्रह्माजीलाई आकाशवाणी भएछ, गिरौ समाधौ गगने समीरिता निशम्य वेदा त्रिदशानुवाच गाम पौरुषं मे शृणुतामरा पुनरे विधीयतामासु तथैव माचिरम्। आकाशवाणी भयो ब्रह्माजीलाई मात्र सुटुक्क, हे ब्रह्माजी म पृथ्वी तलमा अब अवतार लिन आउनेछु, म राधाका साथ आउँछु, राधा पनि पृथ्वीमा आउनेछिन् र अनन्त शेष पनि आउनुहुनेछ। हामी तिनजना आएर भूभार हरण गर्नेछौँ। राधा भएनन् भने कृष्णको शरीर बन्दैन। त्यो शरीर बनाउनका लागि, लीला यावत देखाउनका लागि राधै चाहिन्छ। राधा नभइकन कृष्णको शरीर बन्दैन। शरीर भगवान त निराकार हुनुहुन्छ, आकार छैन, देखाउन मिल्दैन। देखाउनका लागि आँखाले हेर्नलाई त रूपै चाहियो नि, छैन? रूप हुनका लागि त निराकारको रूप छैन। रूप नभएपछि आँखाले देखियो त, यी आँखाले हेर्न खोजेर देखिन्छ र देखिँदैन। त्यसैले ईश्वर नदेखिया त हो नि, निराकार भएर नदेखि। निराकार छ, व्यापक छ, यो शरीरबाट पनि उन्निया छ, यो घरभित्र पनि यो भित्तो पनि छेड्या छ, पस्या छ। कसरी त भने म हजुरहरूलाई उदाहरण दिन्छु। जस्तै प्रकारले त्यो माझीले जाल हाल्छ नि, त्यो खोलामा हाल्दैन? खोलामा जाल हाल्दाखेरि त्यो पानीले केही असर गरेको छ त्यो जालोलाई? सबैतिरबाट छिर्या छैन जालबाट? जसरी छिर्या छ त्यो जालो जसरी नै यो संसारमा भगवान व्याप्त भएको हुनाले यो सिमेन्टको घरमा पनि भगवान भित्र छिर्नु भएको छ। यहाँबाट अहिले पनि छिरिरहनु भएको छ, हाम्रो शरीरबाट यहाँबाट पनि छिरिरहनु भएको छ। यो फलाम पनि रोकिँदैन। त्यसैले जड चेतन सबै ईश्वरमय भनेको कारण त्यति हो, सबै ईश्वरमय भनेको कारण चाहिँ यो हो। त्यसैले सबै ईश्वरमय छ। त्यो व्यापक भएको वस्तुलाई देख्न गाह्रो छ। यो आँखाले देख्दैन, आँखा हाम्रो सानो छ, किनभने त्यहाँभन्दा त्यो डाँडोभन्दा पर त हामीले हरियो निलो देख्ने त हो नि, होइन र? त्यही डाँडोसम्म देख्ने हो। डाँडा त यहाँबाट त त्यो देखिया डाँडोभन्दा पर 10 डाँडाभन्दा नि पर छ, छैन र? छ, तर देख्ने बेला हामीले यो डाँडो मात्रै देख्छौँ, त्यहाँबाट पछि हरियो मात्रै देख्छौँ। आकाश पनि त्यस्तै हो, आकाश पूर्ण मानिन्छ, त्यो आकाश हरियो देखिन्छ। आकाश भने यहाँ यो हात र यो हातको बिचको चिज त हो नि, त्यो हात नभएको कुरा आकाश हो। नकाश न अवकाश इति आकाश, जुन कुरो छैन त्यो नभएको चिज चाहिँ आकाश हो। हामीले त हेर्दा निलो देखिन्छ नि त, त्यो निलो हो र वास्तवमा निलो होइन। यहाँबाट हेर्दै जाँदा त्यहाँ निलो देखिन्छ, प्लेन चढेर त्यहाँ पुग्दा त्यो निलो पनि छैन, अन्तै निलो देखियो, होइन र? यहाँभन्दा माथि प्लेन जाने हो, प्लेनभन्दा माथि त अर्को निलो देखिन्छ नि त, त्यहाँभन्दा माथि नि त आकाश हुन्छ। त्यसैले आकाश पूर्ण वस्तु हो। त्यसै गरी भगवान कृष्णले अब म जन्मन्छु भन्नुभयो। दुईटा मण्डल थिए, एउटा सुरसेन मण्डल, अर्को मथुरा मण्डल। सुरसेनका राजा सुरसेनै थिए, मथुरा मण्डलका राजा उग्रसेन हुनुहुन्थ्यो। अब एक समय देवर्षि नारदले विचार गर्नुभयो। अब देवर्षि नारद आएर काम कुरो मिलाइदिनु भयो, कसको बिहा कोसँग हुन्छ त? अब एक दिन आउनुभयो देवका घरमा, देवकी छोरी देवकी थिइन्, हुर्कँदै बढ्दै गइन्। त्यसपछि देवर्षि नारदले भन्नुभयो यिनको विवाह त वसुदेवसँग गराउनुपर्छ भन्नुभयो। कुरा मिलाउने पनि एउटा चाहिन्छ विवाहमा पहिला चाहिँ, किनभने घर सम्पूर्ण यो घर चाहिँ यो घर योग्य छ भन्नका लागि एउटाले कुरा मिलाइदिन्थ्यो नि त आफन्तले। अहिले त आफन्त नचाहिएको कारण पनि यही हो, छोराछोरीले आफैले बिहे गर्ने, अनि इष्टमित्र किन चाहियो? चाहिन्छ कि? उनीहरू अमेरिका बस्ने, उनीहरू उता रिलेसनसिपमा बस्ने, उता बस्ने भएपछि इष्टमित्र पनि चाहिएन, आमा बा पनि चाहिएन, कोहीको आवश्यकता पर्यो त? पहिला त घर त्यो छोराको बिहे बिग्रेला भनेर नि इष्टमित्र चाहिन्थ्यो। धेरै ठुलो राम्रो इष्टमित्र भयो भने त बिहे बिग्रँदैन नि, बिग्रन्छ र? बिग्रँदैन थियो। अहिले त छोराछोरीले मिलाउने, इष्टमित्र गायब, इष्टमित्र कसैका चाहियो? न हजुरबा, न हजुरआमा, न दिदी, न सानीमा, न टुलियामा, न कोही, न के, न कोही। त्यसैले यो पनि एकदम दुर्दशा हो। कति समय चल्छ? अझ 10-20 वर्ष अझै होला यसको आयु, अझ 10-20 वर्ष 50 वर्षसम्म हामी हाम्रो जीवनकालमा यस्तै भइरहन्छ, अझ बिग्रँदै के के हुँदै जाने हो। कृष्ण कन्हैया लाल की। त्यसैले अब विवाहको यहाँ ल्याइदिनु भयो देवर्षि नारदले। विवाहको दिन आयो। दिन आइसकेपछि विवाहका लागि दुलहा बनेर वसुदेव आउनुभयो। अब देव या उग्रसेनका दरबारमा, देवका घरमा। त्यसपछि दासीनाम सुकुमारीणाम द्वेषते समलङ्कृते दुहित्रे देवकः प्रादात् यामिने दुहित्री वत्सलः। दुहिता भनेको छ छोरीलाई संस्कृतमा। कति सहज हेर्नु त, दुहिता भनेको जीवनभरि बाँचन्जेल आमा बाबाको दोहिरहने हुनाले दुहिता भनेको छ। दुहित्री नानी दुहित्रे देवकः प्रादात् यानि दुहित्री वत्सलः। दुहिता छोरी दोहिरहने, दोहिरहने होइन छोरीले जति बेलासम्म माइती रहन्छ माइतीको ढोका खुलिँदैसम्म छोरी दोहिरहने जात हो, त्यसैले दुहिता। अब यहाँ सारा विवाहको तयारी भयो, सारा दास दासी सुकुमारीहरू सारा तयारी गर्नुभयो। विवाहमा धेरै दाइजो दिएर छोरीलाई पठाउनु भयो विवाह गरेर। अब कंसले भन्न थाल्यो, आज चाहिँ बहिनीलाई, बहिनी ज्वाइँलाई म आफै पुर्याउन जान्छु भनेर रथमा राख्यो, घोडा हाँक्न लागेको छ। अब पुग्यो, बिच बाटोमा पुगिसकेपछि अँध्यारो भयो, मौसम अहिलेको जस्तै भयो, अँध्यारो छ। त्यसपछि गडायाङ गुडुङ पनि गर्न थाल्यो जस्तो हो। पथि प्रगृहीतं कंसमाभाष्य हाक शरीरभाग अस्यस्त्वाष्टमो गर्भो हन्ताय महसे बुध। अब आकाशवाणी भयो, गडाङ गुडुङ गर्दा गर्दै आकाशवाणी भयो, हे कंस, तैँले अहिले असाध्यै फुर्केर रमाएर लिएर हिँडिराखेका छस् नि बहिनी, उनै बहिनीको आठौँ सन्तानबाट तेरो मृत्यु निश्चित छ। यस्तो भयो। यस्तो आकाशवाणी हुने बित्तिकै अब के गर्ने त उपाय? संसारमा यो बताएको छ, हेर्नु त, यहाँ त के बताएको छ त भने यहाँ वसुदेवले धेरै भन्नुभयो। अब अहिले मार्यो भने त छोरो जन्मिने कुरै भएन, आठौँ गर्भ जन्म सन्तान हुन्छ र पहिलो पनि हुँदैन। त्यसै हुनाले मर्न आँट्या व्यक्ति छ भने उसलाई के गर्नु रे त भने एकछिन अल्मलायो भने त्यो मर्न जाने बुद्धि फेरि बदलिन सक्छ अरे। हेर्नु है, मन त क्षण क्षणमा बदलिन्छ। अब एकछिनपछि के हुन्छ भन्ने कसलाई थाहा छ र? एक मिनटमा भयङ्कर प्रलय गरिदिन सक्छ मान्छेले, अद्भुत गर्न सक्छ। कसैले गर्न नसके पनि गर्न सक्छ। सबैभन्दा महापाप गाउँमा हेर्नै नहुने जो चार पाटा मोड्ने काम पनि गर्न सक्छ, गर्न सक्छ, एकैछिनमा हुन्छ त्यो काम। त्यसैले यहाँ वसुदेवले विचार गर्नुभयो, अब भएन यिनलाई त म जसरी नि हे दाजु यिनलाई नमार्नुहोस्, यिनका सन्तान जति जन्मन्छन्, यहाँ त धेरै वेदान्तका श्लोकहरू छन्, यी वर्णन गरिने छैन, हजुरलाई फेरि यहाँ उत्सव गर्नु पनि हतार हुन्छ। त्यसैले यहाँ जलुकैव भनेको छ, एउटा म उदाहरण दिन्छु, जुका, संस्कृतमा जलुकैव भने जुका हो। जुकाको जस्तो कर्मगति छ अरे हाम्रो। हेर्नुहोस् त यहाँ के भनेको छ, यथा जलु तृण जलुकैव देहि कर्मगतिं गतः भनेको छ। यसको अर्थ भन्छु, जुका जस्तो छ अरे हाम्रो जीवन। कसरी त भन्दा हामीले अन्त तयारी नगरिकन यो ठाउँ छोड्दैनौँ। जसरी जुकाको फेदपट्टिको भाग असाध्यै बलियो हुन्छ, खरिजुको छ भने त हजुरको यहाँ शरीरमा टाँसियो भने त्यो फेदपट्टिको भाग निकाल्ने क्रममा हजुरको मासु नै निकाल्छ, त्यसले निकाल्दैन, निकाल्छ। त्यसरी बस्या हुन्छ खरिजुको। त्यसैले त्यो जसरी जुकोले पातमा बसेर तृण भनेको छ, यहाँ तृण भने पात, पातमा बस्छ, अनि त्यसपछि अन्त कतै जानु पर्यो भने त्यो मुखले यसो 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 यहाँ बसिया छ, यसो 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 पहिला हेर्छ कतातिर टेक्ने ठाउँ, योग्य ठाउँ, मैले बलियो ठाउँ पाइनँ भने म त्यहाँबाट खस्छु भन्ने लागेर बलियो ठाउँ हेर्छ, यसो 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 गरिरहेको हुन्छ, यहाँ टेकिरहेछ, अनि त्यसपछि ठाउँ त्यता पायो भने यताको भाग छोड्छ। जसरी त्यसै गरी ठाउँ खाली नभइकन यहाँबाट जान जति प्रयास गरे पनि हुनेवाला छैन। कति प्रयास गर्छ नि मान्छेले, गर्दैन, गर्छ। कोही घरमै थाल्ला प्रयास गर्न थाल्ला, कोही मेडिकलमा गएर औषधि ल्याएर प्रयास गर्न थाल्ला, कोही चाहिँ नदीमा जान थाल्ला, तर पनि हर प्रयास गर्दा पनि मान्छेले सक्दैन। कति पनि त्यो के खाएर ठिक्क परिसकेर हस्पिटलमा गएर आएका मान्छे पनि बाँचेको छैन नि। त्यो दिन त त्यस्तो मन थियो, अब त छैन नि मर्नु मन छ त। अब मर्दा त कल्याणै हुने थियो, किनभने यो गरी मरेर आइसकेका मान्छे हो, अनुहार हेर्न हुन्छ र उसको हुँदैन। तर पनि मान्छे एक फेरि त्यही भएर एक फेरि मन बदलियो भने मर्नै हिँडेको छ भने पनि मर्दैन। त्यसै गरी यहाँ बचाइदिनु भयो वसुदेवले के भन्नुभयो, हे दाजु यिनीबाट जति सन्तान जन्मन्छन् म सबै ल्याएर हजुरलाई बुझाउला, किन मार्नुहुन्छ यिनलाई? बहिनीको के दोष छ र यसमा? दोष कसै बहिनीको त छैन भन्नुभयो। यहाँ न यस्यास्ति भयं संयम यद्वागाः शरीरिणी पुत्रान् समर्पयिष्यस्या यतस्ते भयमुत्थितम्। हजुरलाई डर यिनीबाट जन्मिया सन्तानको होइन र दाजु? त्यसैले यो त अहिले आकाशवाणीले भने त भने बहिनीको त केही दोष छ त आजसम्म? दोष छैन। त्यसैले हजुरले के गर्नुहोस् त भने म हजुरलाई उनी यिनको सन्तानको चिन्ता भए हुनाले जति सन्तान यिनबाट जन्मन्छन् ती सन्तान ल्याएर म हजुरलाई नै बुझाउँला नि त भन्नुभयो। त्यसपछि ल हुन्छ नि त भनेर छोडिदिए, कंसले छोडिदिए। छोडिदिइसकेपछि एक वर्ष भइसकेपछि एउटा बालक जन्मियो। कीर्तिमन्तं प्रथमजं कंसायानक दुन्दुभि अर्पयामास कृच्छेण सुन्निता दति व्यूहल। एउटा सन्तान जन्मियो। सन्तान जन्मने बित्तिकै अब च्यापेर गइहाले, पुर्याउन गए। पुर्याउन गइसकेपछि त कंसले भन्न थाल्यो, यो पहिलोले त मलाई केही गर्ने होइन नि, तिमीले किन ल्यायौ? हे वसुदेव, मलाई पहिलो चाहिँदैन, मलाई त आठौँ हुँदै मार्ने हो भनेर फिर्ता पठाएको थियो। केही समयपछि देवर्षि नारद आउनुभयो। देवर्षि नारदले भन्न थाल्नुभयो, हे कंस, हजुरले त्यो एकलाई त्यो अहिले जन्मिया पुत्रलाई चाहिँ एक मानेर गन्दै आउनुहोस् त, त्यो आठौँ चाहिँ त्यो आठौँ पर्न जान्छ, त्यो हजुरले त्यो जुन कुरा हजुरलाई जुन मार्ने बालक छ त्यो चाहिँ जे पनि हुनसक्छ। देवताहरूको त एक आठलाई एक पनि मान्न सक्छन्, आठलाई एक मानेर आउँदा यो आठौँ पर्छ, उता एक मानेर यसलाई एक मान्दाखेरि त्यो आठ हुन्छ। त्यसैले जे पनि हुनसक्छ भनेर यो कुरा भनिसकेपछि फेरि मार्नका लागि कंस रेडी भयो। यसरी नै छ छवटा सन्तान, कतिवटा सन्तान क्रमशः पहिलो कीर्तिमन्त, त्यसपछि अर्को अर्को गरेर छवटासम्म कंसले मार्यो। छवटा मारिसकेपछि सातौँका पालामा अब के गर्नुभयो त भन्दा गर्भ रहेको थियो, देवकीको गर्भ रहेको थियो, सातौँ गर्भ। गर्भ त रह्यो 6 महिना भइसकेपछि अब विचार गर्नुभयो कृष्णले, फेरि योगमायालाई सम्झाउनुभयो, हे योगमाया, देवकीको गर्भको आठौँ गर्भलाई अब यो जो सातौँ गर्भ चाहिँ सारिदिनु पर्यो लगेर भनेर रोहिणी कृष्णका यो वसुदेवका 18वटी रानी मध्ये रोहिणी पनि एउटी रानी हुन्, जेठी रानी हुन्। यी चाहिँ नन्द बाबाका घरमा लुकेर बसेकी थिइन्। अब वसुदेव र देवकीलाई त नजरबन्दमा राखेको छ, झ्यालखानामा हालेको छ। अब 18वटी पत्नीमध्ये रोहिणी जेठी हुनुहुन्थ्यो, नन्द बाबाका घरमा लुकेर बस्नुभएको थियो। अब उहाँका गर्भमा सार्नका लागि अब फेरि योगमायाको चिन्तन गरेर योगमायाद्वारा अब 6 महिना भएको बालकलाई लगेर सारिदिनु भयो। कसैले गर्न सक्ने काम हो यो? त्यसैले ईश्वरलाई भनेको छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति ईश्वर भनेको छ। कर्तुम भनेको हामीले गर्ने सक्ने पनि गर्ने, अकर्तुम भने हामीले गर्न नसक्ने पनि ईश्वरले गर्ने हो। अन्यथा कर्तुम भनेको जुन कुरा हुनै नसक्ने उल्टो पनि भइदिन सक्ने, कहिलेकाहीँ कहिलेकाहीँ उल्टो पनि भइदिने, अन्यथा भने त उल्टो त हो नि। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ। त्यसैले आश्चर्यजनक आश्चर्यजनक कर्म गर्नेवाला भगवान नै हुनुहुन्छ, अरूले गर्न सक्दैन, संसारका मनुष्यले गर्न सक्दैन। त्यसैले अब के गर्न लाग्यो त उनले भने, अब वसुदेवको देवकीका गर्भ लगेर रोहिणीका गर्भमा सारिदिए। सारिदिइसकेपछि गर्भ यता खाली भयो। खाली भइसकेपछि भगवान श्रीकृष्ण प्रवेश गर्नुभयो देवकीका गर्भमा। प्रवेश गरिसकेपछि सारा 33 कोटी देवताहरूले स्तुति गरे, गर्भस्तुति गरेका छन्। यहाँ यो गर्भस्तुतिमा चतुर्मासा लगाउन मिल्छ, यति धेरै व्याख्या छ। र उनीहरूले भगवान सत्य स्वरूपको हुनुहुन्छ, सत्य व्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनि निहतं च सत्ये सत्यस्य सत्यामृत सत्य नित्यम सत्यात्मकं त्वां शरणं प्रपन्न। सारा 33 कोटी देवताहरूले गर्भमा भगवान श्री कृष्ण देवकी गर्भमा बस्या बेलामा गरेको स्तुति हो। यो अध्यायभरि नै यही छ। अद्भुत स्तुति गरे, सारा देवताहरू प्रसन्न भए। अब हाम्रो कार्य सिद्धि हुने हो भनेर असाध्यै प्रसन्न भए। असाध्यै प्रसन्न भइसकेपछि अब नवमास पुरा हुने बेला भयो। देवकीको त गर्भ हेर्न थाल्यो कंसाले, यसो देवकीलाई हेर्छ कारागारमा, हातकडी छ, नेलकडी छ, गोडा पनि लाएको छ, हातमा पनि लाएको छ। यसो हेर्दा त देख्ने बित्तिकै डर लागिहाल्छ, आफ्नो काल सम्झिहाल्छ कंसले। त्यसैले भयले तर्या भनेको छ कंस। कंस केले तर्या? भयले तरेको। भयले भए पनि, मायाले भए पनि, प्रेमले भए पनि, स्नेहले भए पनि, द्वेषले भए पनि, जसरी पनि भगवानमा मन लगाउनु, रिसै गर्नु छ भने नि भगवानलाई नै रिस गर्नु भनेको छ शास्त्रमा। 3 जन्मसम्म शिशुपालले कृष्णलाई रिसै मात्रै गरेर तर्या छ ल यो शास्त्रमा। शिशुपालले के गरेको छ? 3 जन्मसम्म रिस गरेर तर्या छ। तँ कोही पनि होइन, तँ वसुदेव देवकीको छोरो होइन, तँ कालो छस् भनेको छ। जहिले पनि गाली मात्रै गरेको छ कृष्णलाई, गाली गरेर तर्या छ, द्वेष गरेर तर्या छ। त्यसैले भगवानमा कि भक्ति गर्नु कि सकिएन भने रिसै गर्नु परे पनि कृष्णलाई नै गर्नु, अरूलाई नगर्नु। त्यसैले अब के भयो त भन्दा नवमास पुरा हुने बेला हो, सारा देवताहरूले स्तुति गरेका छन्, पुष्पवृष्टि हुन लाग्यो। अब भाद्र महिना छ, कृष्ण पक्ष छ, अष्टमी तिथि छ। यसपालि पनि अष्टमी तिथि छ, कहिले? शनिबार। अष्टमी तिथि त शुक्रबारै लागिसक्छ, यो हजुरहरूलाई जानकारी दिएँ मैले। अष्टमी तिथि पुरा त्यो सप्तमीको दिन नै अष्टमी रात हुन्छ, पुरा रात हुन्छ। र अष्टमी तिथि कहिले त्यो शनिबार चाहिँ बेलुका राति 9 बजे सकिन्छ। कृष्ण 12 बजे राति जन्मनुहुन्छ, यो छ मान्यता हाम्रो। अहिले वर्ष त्यस्तो परेको छ, 2 दिन परेको छ नि त अष्टमी, शुक्रबार पनि छन्, शनिबार पनि छ, तर विशेष गरेर पात्रोमा शनिबार राखिदिएको छ। किनभने 9 बजेसम्म चाहिँ 9 बजे कृष्ण जन्म होइन, 12 बजे हो। विधिवत गर्नेका लागि 2 दिनै छ, 2 दिन राति 2 दिनै बस्नुपर्ने छ, जसले विधि पुऱ्याएर गर्छ। नत्र भने शनिबारको रात्रि चाहिँ 12 बजे कृष्ण नवमी लागिसक्छ, अष्टमी छैन, नवमी तिथि लागिसक्छ, 9 बजे लागिसक्छ। कृष्ण कन्हैया लाल की। कृष्ण अष्टमीको दिन राति बस्ने अवस्था छैन, अहिले दिन शुक्रबारै बस्नुपर्छ। कृष्ण कन्हैया लाल की, त्यस्तो स्थिति छ है, मैले बताइदिएको थियो। अब के हो त भन्दा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि छ, पञ्चाङ्ग नै शुभ छ। पञ्चाङ्ग नै शुभ भएका बेलामा भगवान श्रीकृष्णका ग्रह नक्षत्र के पनि बिग्रिया छैन, हाम्रो जस्तो होइन। त्यसैले अब अष्टमी तिथि मध्यरात्रि छ, 12 बजेको छ। 12 बजे अभिजित मुहुर्तमा भगवान राम 12 बजे, मध्याह्नको 12 बजे जन्मनु भयो राम। कृष्ण चाहिँ रातिको 12 बजे। भगवान कृष्ण कारागारमा जन्मनु भयो, राम चाहिँ दरबारमा, कृष्ण राम दरबारमा जन्मनु भयो। यी सबै पूर्ण गर्नका लागि कृष्ण भगवान चन्द्रवंशमा प्रकट हुनुभयो कृष्ण चाहिँ, किनभने चन्द्रमालाई दर्शन दिनका लागि राति जन्मनु भयो, चन्द्रवंशमा जन्मनु भयो भगवान। त्यसैले आफ्नो कुलको आफ्नो गोत्र चाहिँ जान्नुपर्छ। भगवान कृष्ण चन्द्रवंशी, राम चाहिँ सूर्यवंशी, यो पनि जान्नुपर्छ नि। त्यसैले हामी पनि के के गोत्रका छौँ त्यो गोत्र एउटा चाहिँ जान्नुपर्छ है, जहिलेलाई नै काम लाग्छ। गोत्र र प्रवर यति तिनवटा कुरा, दुईटा कुरा जानेर बस्नुपर्छ, आफूले जान्न पर्ने कुरा। आफ्नो प्रवर के हो, गोत्रको के हो, यो जहाँ जाँदा पनि चाहिन्छ, जुन ठाउँमा जाँदा पनि चाहिन्छ। जसरी नागरिकता आवश्यक छ नि अहिले परिचय पत्र, राष्ट्रिय परिचय पत्र, त्यसै गरी हाम्रो जीवनको परिचय पत्र भनेको आफ्नो गोत्र हो, गोत्र हो र प्रवर हो, यति चाहिँ जान्नुपर्छ। त्यसैले भगवान श्री कृष्ण मध्यरात्रि भाद्र महिना छ, कृष्ण पक्ष छ, अष्टमी तिथि छ, अभिजित मुहूर्त छ। अब त्यति बेला सबै दिशाहरू विदिशाहरू असाध्यै के छन्, दिव्य छन्।
के गर्न थालेका छन् त भन्न सारा त्यसपछि यहाँ नदीहरूको प्रवाह पनि बढिराखेको छ। दिशा प्रदेश गगनम निर्मलोडुपो गणम मही मङ्गल भूयिष्ठ पुरग्राम व्रजाकरा। सबैले मङ्गल गान गर्न लागेका छन्। ल हेर्ने, नदी प्रसन्न छ। ललिता हृदा जल रुहाश्रिय, मन्द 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 अलिअलि पानीका बुँद पनि खस्न लागेको छ आकाशमा मध्यरात्रिका समयमा। मन्द मन्द जलधारा जगु सुर सुरनु सागरम निशिते तम उद्भूते जायमाने जनार्दने। जसरी आकाशमा चन्द्रमा फुत्त प्रकट हुनुहुन्छ त्यसै गरी भगवान श्री कृष्ण कारागारमा चतुर्भुज रूपमा भगवान श्री कृष्ण प्रकट हुनुभयो। बोलिए कृष्ण कन्हैयालाल की। भगवान प्रकट हुनुभयो। कस्तो रूप छ? तमधिभूतं बालकमम्बुजेक्षणं चतुर्भुजं